असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, छुनलाई घिन लाग्यो। नक्कले कान्छीलाई फरिया किन्दा 26 ऋण लायो, 26 ऋण लायो। नक्कले कान्छीलाई छोरिया किन्दा 26 ऋण लायो।
असारे मासको भारी राम्रो घाँसको स्याउली राम्रो गगनको, आँप खाने काँचै हो भनेको साँच्चै स्याउली राम्रो गगनको। ढाँटेको होइन मैले केटो पाइन बिचल्ली भो जवानको।
म मरेको छु, म छु त।
कमल फुलको रस आउ नजिकै बस बिचल्ली भो जवानको।
माया साँच्यो भन्छेउ सधैँ नाच्यो भन्छेउ, दुई भाइको हल्लेलाई कठै मेरो बाबा त्यसो नभन न, दुई भाइको हल्लेलाई।
हे माया माग्यौ धेरै छत्र साइत मेरै, जसले जे जे भने नि कठै मेरो बाबा त्यसो नभन न, जसले जे जे भने नि।
हे तिम्रा दुई बहिनीलाई हाम्रा दाजु भाइले छड्के नजर लाको
कठै मेरो बाबा त्यसो नभन न,
छड्के नजर लाको।
हे च्यानी खान ग्यास्ट्रिकले दिक हुन्छ, हे च्यानी खान ग्यास्ट्रिकले दिक हुन्छ, सेलरोटीलाई दुध र दही ठिक हुन्छ मेरै भर पर।
हे जाँदा जाँदै पर्ने भो रात, जाँदा जाँदै पर्ने भो रात, कहाँ पाइन्छ र माग्नेलाई तातो भात तिम्रै भर परौला।
ल है हली रोप्नेराहरू।
ए छत्र, आज त त्यो साइली माइलीलाई पनि लिएर आऊ है मोबाइलमा मजाले।
ल ल।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर। हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर। घरमा छैन शीतल वचन, मनमा छैन थिर। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर। हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर। घरमा छैन शीतल वचन, मनमा छैन थिर, मनमा छैन थिर। घरमा छैन शीतल वचन, मनमा छैन थिर।
पेटभरि खानु छ, पेटभरि खानु छ। सासु र ज्यूको निष्ठुरी वचन पेटभरि खानु छ।
बिउ ल्याऊ है, बिउ ल्याऊ।
असारै मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। हो असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, छुनलाई घिन लाग्यो। नकले कान्छीलाई फरिया किन्दा 26 ऋण लाग्यो। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। हो असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, छुनलाई घिन लाग्यो। नकले कान्छीलाई फरिया किन्दा 26 ऋण लाग्यो, 26 ऋण लाग्यो। नकले कान्छीलाई फरिया किन्दा 26 ऋण लाग्यो। हो सासु र ज्यूको निष्ठुरे वचन पेटभरि खानु छ। हो घरमा छैन शीतल वचन मनमा छैन थिए। हो घरमा छैन शीतल वचन मनमा छैन थिए।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर। अग्रज व्यक्तित्व नारायण रायमाझीको स्वरमा रहेको यो गीत, उहाँको आफ्नै गीत आज इन्द्रेणीका पूर्ण कणेल लगायत प्रदीप रोका, त्यसै गरी राजेन्द्र पाठक, त्यसै गरी यता मिना नेपाल, सविता ढुङ्गाना लगायत यो इन्द्रेणीको टिमको आवाजबाट संसारभरि हेरिराख्नुभएका, इन्द्रेणी हेरेर बस्नुभएका, स्वदेश अनि विदेशमा रहनुभएका आदरणीय इन्द्रेणीका शुभचिन्तक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सम्पूर्ण इन्द्रेणीको तर्फबाट साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छौँ। आज असारको 15 गते असार महिना, जो हामी यो आज काभ्रेको यो पात्ले खेत आइपुगेका छौँ। हामी असारको 15मा हामीले यहाँ रोपाइ भएको देखाउनेछौँ र असारको 15 भन्ने बित्तिकै असार महिना कृषि गर्ने कृषकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण महिना हो। असार 15मा जो आज हामी दही चिउरा खाने दिन पनि हो। यो वर्षाका कारणले कृषकहरूको मनमा हर्ष उल्लास जागिराखेको छ भने यो वर्षाका कारणले गर्दाखेरि कति ठाउँमा बाढी पहिरोले एकातिर धनजनको क्षति भएर मान्छेहरू दुखित छन् भने अर्कोतिर कृषिमा आबद्ध कृषकहरू वर्षाका कारण एकदम हर्षित हुनुहुन्छ। मानो रोपेर मुरी फलाउने महिना पनि हो, यो समय पनि हो, धान दिवस पनि हो। आज संसारभर रहेका कृषकहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र आज विशेष गरी यतापट्टि हुनुहुन्छ राजेन्द्र पाठक हुनुहुन्छ, लोकदोरी गायक, त्यसै गरी प्रदीप रोका हुनुहुन्छ, यतापट्टि बाँसुरीमा मोहन विश्वकर्मा हुनुहुन्छ, आज हार्मोनियममा र गीत पनि गाउनुभयो हाम्रो पूर्ण कणेल दाजु हुनुहुन्छ भने यतापट्टि जीवन टन्डन हुनुहुन्छ, अनि म आफै छु भने मिना नेपाल र सविता ढुङ्गाना हुनुहुन्छ, मोहन दाहाल दाजु हुनुहुन्छ छेउमा, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ। युवराज चौलागाई हुनुहुन्छ, एकछिन उहाँलाई हामीले तल हिलोमा पनि डुबाउनेछौँ। जोर मादलमा हुनुहुन्छ आज रूपक गिरी हुनुहुन्छ भने लक्ष्मी प्रसाद घिमिरे हुनुहुन्छ, सुबाना धिताल हुनुहुन्छ हाम्रो छेउमा, सुबाना धिताललाई पनि धन्यवाद। अम्बिका धिताल उहाँलाई धेरै धेरै धन्यवाद। बद्री हुमागाई बुवा पनि आउनु भएको छ, पितम्बर धिताल हुनुहुन्छ, त्यसै गरी उतापट्टि धनबहादुर श्रेष्ठ हुनुहुन्छ, प्रकाश धिताल हुनुहुन्छ, त्यसै गरी उहाँ अशोक धिताल हुनुहुन्छ। यता भने क्यामेरामा रहनु भएको छ आज दीपक केसी, दिलीप खड्का, विवेक ओली हुनुहुन्छ, उहाँलाई पनि सम्झिँदै र साना साना बाबुहरू यहाँ हुनुहुन्छ। त्यसै गरी पछाडिपट्टि युवा म जत्तिकै उमेरका साथीहरू पछाडि उभिराख्नु भएको छ। इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु, त्यसै गरी कृष्ण बजगाई, दीपक घिमिरेको टोली उता मेलम्ची र हेलम्बुको यात्रामा हुनुहुन्छ भने इन्द्रेणीको सम्पूर्ण टिम हामी यहाँ आएका छौँ। असार 15 को दिन दही चिउरा कतिले खाइराख्नु भएको छ होला, हजुरहरू सबैलाई शुभकामना। हामी रोपाइतिर जाँदैछौँ, तल तपाईँले देखिराख्नु भएको छ पछाडिपट्टि रोपाइ चलिरहेछ। राजेन्द्र पाठक कतिको रोप्नुहुन्छ आज तपाईँलाई देखाउनेछौँ हामी तल गएर। आउनुहोस् हामी रोपाइ गर्नको लागि खेततिर जाँदैछौँ।
तपाईँ लाठे रोपारलाई खाजा लिएर आउनुभयो आमा?
हो बाबु हो।
अनि कतिजना छन् आज लाठे रोपार तपाईँको मेलामा?
8-9 जना छन्।
अनि हाम्रो यो इन्द्रेणी टिम पनि त काठमाडौँबाट आइरहेछ हजुरको मेलामा यहाँ रोपाइँ गर्न सघाउने भनेर।
भइहाल्यो नि, झन् राम्रो नि।
अनि इन्द्रेणी हेर्नुहुन्छ आमा?
कहिले काहीँ हेर्छौँ, टिभी नै बिग्रिछ अहिले।
आज असार 15, दही र चिउरा, साउनमा खाने खिर, तपाईँ हामी भेट भएको बेलामा किन मान्नु पिर? मानो रोपेर मुरी उब्जाएर खुसी हुने क्षण हो। त्यसकारणले हामी सम्पूर्ण टिम यतिखेर पात्ले खेतको यो रोपाइँमा आएका छौँ।
दर्शकवृन्द, यहाँ यस्तो रोपाइ चलिरहेछ। यो असार 15मा हो। यहाँ दिदीहरूले एकदम रोपाइ सुरु गर्नु भएको छ।
म अब धान रोप्दैछु होइन, धेरै वर्ष भयो, आज चाहिँ मौका पाएछ, आज म छोड्दैन।
हजुरलाई रोप्न पनि आउँछ सर? कति बेलादेखि लाग्नुभएको सुरु गर्नुभएको?
हामी 11 बजीदेखि लागेको।
11 बजीदेखि लाग्नुभयो होइन?
हजुर।
अहिले किन हो र ट्र्याक्टरले जोत्नु भएको छ त?
अहिले अब आधुनिक जमाना आयो, गोरुको भन्दा सजिलो।
गोरुको भन्दा यो ट्र्याक्टरले सजिलो है?
सजिलो सजिलो।
कति बेला सकिन्छ बुवा यो?
यो अब आज सकिन्न, अब आज ट्यामसम्म गर्ने अनि बाँकी रहेको भोलि।
ए सकुन्जेल आज गर्ने, अरू भोलि। राजेन्द्र सर, हजुर कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
गीत गाउन कि सजिलो कि सर खेतीपाती गर्न सजिलो रहेछ?
उस्तै उस्तै हो।
तल ताचेर माथि मात्रै लाउने हो बुवा?
हो, काभ्रेको आली यसरी लाउनुपर्छ, यो सिधो
ए काभ्रेको आली यस्तो हुन्छ है?
अब यहाँ यस्तो गर्ने, यस्तो गर्ने।
हेलो बुवा नमस्कार।
नमस्कार हजुर।
हजुरको खेत हो यो?
हाम्रै हो।
के भन्नुहुन्छ आज इन्द्रेणी हेरेर बसेका सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, यो असाढ महिनामा होइन पानी परेर रोपाइ पनि भएको छ, कतै कृषकलाई खुसी छ भने कतै वर्षाका कारण बाढी पहिरो आएर जनधनको पनि क्षति भइरहेको छ। यसमा अब कता फाइदा छ कतै घाटा पनि छ होइन?
घाटा त यो प्राकृतिकले गरेको कुरा, फाइदा र घाटा त भइहाल्छ। इन्द्रेणी टिम आउनुभयो, धन्यवाद छ। दैनिक इन्द्रेणी हेरिरहने मान्छेलाई त अब छत्र शाही आएर आफ्नो अगाडि बसिरहेछ, मलाई त बहुत मनै फुलेर यत्रो भइरहेछ।
दर्शकवृन्द, युवराज चौलागाई एकदमै आज कसिराख्नु भएको छ। युवराजजी कस्तो छ, के छ?
एकदम आनन्द छ, यो खेती गरेको याद आइरहेछ मलाई।
हजुर
एकदम आनन्द लागिरहेछ।
ए पहिला पनि यस्तो गर्नुहुन्थ्यो?
ए मजाले।
दाजु नमस्कार, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
काममा लागिराख्नु
काममा लगाएर एउटा गरा पुरै आली भ्याएर आएको।
एउटा गराको पुरै आली लाउनु
भ्याइसक्यो नि।
गैरी खेतको रोपाइँ आउनु भयो तपाईँ, आउनु भयो तपाईँ, छाता होइन घुमोडी, झन्नै गएको खेर नपत्याएर नपत्याएर, छाता होइन घुमोडी, नमान है लाज भेट भएको छ आज, भेट भएको छ आज, आउन बसाउ कुमजोडी, बारीको तोरी सुना घोसे मोरी, सुना घोसे मोरी, आउन बसाउ कुमजोडी।
हे अहिलेको वर्ष पानी धेर पर्नाले हल्क्यो मकै ढल्क्यो जाऊ, हेर न हेर नजर लगाएर हल्क्यो मकै ढल्क्यो जाऊ। ए यो सानो देशमा जोगिनीको भेषमा मेरो भन्ने तिमी छौ, कमल फुलको रस आउ नजिकै बस मेरो भन्ने तिमी छौ।
रोसी आयो भन्छन्, कोसी आयो भन्छन्, बगाई लग्यो गे गरु कठै मेरो बाबा त्यसो नभन न, बगाई लग्यो गे गरु। मल हालेन भने बारी रुखो हुन्छ, कर्मै रुखो के गरु कठै मेरो बाबा त्यसो नभन न, कर्मै रुखो के गरु। कबासे रुईको दिदी बहिनी दुईको, कर्मै रुखो के गरु कठै मेरो बाबा त्यसो नभन न, कर्मै रुखो के गरु। असारको 15 खानी दही र चिउरा, साउनमा खाने खिर कठै मेरो बाबा त्यसो नभन न, साउनमा खाने खिर। हे माया थियो गाडा भयो टाढा टाढा, परेको छ मनमा पिर कठै मेरो बाबा त्यसो नभन न, परेको छ मनमा पिर।
कस्तो लाग्छ दिदी यो असार महिना लाग्यो भने एकदम रोपौँ रोपौँ जस्तो लाग्छ? कस्तो
एकदम रोपौँ रोपौँ जस्तो लाग्छ।
अब यो कहिलेसम्म सकिन्छ नि रोपाइहरू?
हाम्रो अब यसको 20सम्म नै सिद्धिन्छ।
ए 20सम्म सिद्धिन्छ। हजुरको नाम के हो दिदी?
मेरो नाम गङ्गा भुजेल।
घरबेटी आमा हुनुहुँदैछ। आमा के बाँडिराख्नु भएको छ?
मैले दही।
ए आज दही बाँडिराख्नु भएको छ है। रोपाइको मालिक नि हजुर ए के के खुवाउनु भयो त यहाँ रोप्नेरीलाई?
हो? मैले अचार, दही, चिउरा, तरकारी।
ए अनि हामी हलीलाई के खुवाउने हो र?
तपाईँहरूलाई नि अचार पुरी दिने।
कति छ तपाईँहरूको खेत? आजै सकिन्छ कि तपाईँको भोलि पनि लाग्छ?
भोलि पनि लाग्छ।
हजुरको श्रीमान कता हुनुहुन्छ?
त्यहाँ ट्र्याक्टर जोत्नु लानुभएछ।
ए माथि ट्र्याक्टर जोत्नु भएको छ, उहाँ तपाईँको श्रीमान हुनुहुन्छ? इन्द्रेणी कतिको हेर्नुहुन्छ?
दैनिक हो।
के भन्नुहुन्छ कृष्ण कडेल दाजुलाई यहाँबाट तपाईँले भन्न पर्ने केही सुझाव सल्लाह?
यहीँबाट नमस्कार छ, एकदम धेरै धेरै धन्यवाद।
अनि अरू के भन्नुहुन्छ?
अरू के भन्नु, अब आउनुभयो खुसी लाग्यो, राम्रो।
उहाँ आउनुभयो नि, उहाँ तपाईँको बुढा हो? ए यहाँ आमाले तपाईँलाई अघिदेखि खोजिराख्नु भएको थियो के, मेरो बुढा माथि भयो, म भिडियोमा सँगै भएर बोल्न पाएँ भन्नुभएको थियो आमाले होइन? त्यही भएर तपाईँले यी आँसु आइसक्यो आमाको तपाईँले देखेपछि होइन? दर्शक पनि खुसीको आँसु हो। अघि टाढा टाढा हुँदाखेरि आमा अहिले बुढा नजिक आउँदाखेरि एकदम खुसी हुनुभयो। कति क्लासमा पढ्नुहुन्छ?
म अहिले third year bachelor.
ए ब्याचलर थर्ड इयर। कहाँ पढ्नुहुन्छ?
सञ्जीवनी धुलिखेल।
ए सञ्जीवनी धुलिखेल पढ्नुहुन्छ। अनि हजुरको घर यहाँ नजिक कता?
उ त्यहाँ।
ऊ त्यो घर हो?
त्योभन्दा तल हो।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हाहा माले हाहा हाहा काले हाहा, हाहा माले हाहा हाहा काले हो हो,
ए हो हो माले
हो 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 काले हो हो।
दर्शकबिन अब रोप्न सुरु हुँदैछ, यहाँ माथि रोपेर आइराख्नु भएको छ। दर्शकबिन रोपाइ हुँदैछ, रोपिराख्नु भएको छ भने पछाडि कसैले हिलो लाउनु भएको छ।
असारे मासको भारी राम्रो घाँसको स्याउली राम्रो गगनको, आँप खाने काँचै हो भनेको साँच्चै स्याउली राम्रो गगनको, ढाँटेको होइन मैले केटो पाइन बिचल्ली भो जवानको।
म मरेको छु, म छु त।
कमल फुलको रस आउ नजिकै बस बिचल्ली भो जवानको।
के छ, कस्तो भइरहेछ?
रमाइलो छ भाइ, रमाइलो।
कहिलेबाट सिक्नुभयो?
होइन, यो त हामी त गाउँमा पनि खास रोप्न त रोपिन्न त, हामी बाउसे हली गरिन्थ्यो।
ए आज बाध्यता भयो है?
आज चाहिँ अब यो रमाइलो भयो।
ए रमाइलोमा रोप्नु भयो।
एकदम रमाइलो छ होइन। अब हामी चाहिँ गाउँमा अलिअलि छेउछेउमा आलिआलीमा रोप्न लाग्थ्यो।
ए असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, छुनलाई घिन लाग्यो, नक्कले कान्छीलाई फरिया किन्दा 26 ऋण लायो, 26 ऋण लायो, नक्कले कान्छीलाई छोरिया किन्दा 26 ऋण लायो।
खेती किसानमा जुटिराख्नु भएको छ अहिले इन्द्रेणीका कलाकार लगायत हाम्रा सम्पूर्ण कलाकारहरू र उतापट्टि दिदीहरू पनि हुनुहुन्छ। जीवनजी कस्तो लाग्छ?
एकदम रमाइलो, गाउँको याद आइरहेछ।
गाउँको याद आइरहेछ।
गाउँमा चाहिँ रोप्न पाइएन।
कति वर्षदेखि रोप्न लाग्नुभयो तपाईँ?
हामी त भइसक्यो 4-5 वर्षदेखि।
4-5 वर्ष भयो है। तपाईँ कतिमा पढ्नुहुन्छ अरे?
अहिले पढाइ छोडिसकेँ।
कस्तो लागिरहेछ दिदी?
रमाइलो लागिछ।
तपाईँ त भटाभट रोप्नु भएको छ, त कस्तो लाग्छ?
एकदम रमाइलो लागिरहेछ। म पहिला पनि गाउँमा छिट्टो रोप्थेँ, अनि यहाँ पनि एकदम रमाइलो भइरहेछ।
हे सबिता मिना बोल्दैनन् खै किन, बल्ल भेट भएको कठै मेरो बाबा त्यसो नभन न, बल्ल भेट भएको। हे तिम्रा दुई बहिनीलाई हाम्रा दाजु भाइले छड्के नजर लाको कठै मेरो बाबा त्यसो नभन न, छड्के नजर लाको।
यो बर्खाको मासलाको रहेछ आशा, तिमी दाजु भाइलाई नै कठै मेरो बाबा त्यसो नभन न, तिमी दाजु भाइलाई नै। हे नहेर न यता तिमी जस्तो केटा, हेरे छत्र शाहीलाई नै कठै मेरो बाबा त्यसो नभन न, हेरे छत्र शाहीलाई नै।
हे त्यसो भन्या हो त यसो भन्या पो त, हेरे छत्र शाहीलाई नै कठै मेरो बाबा त्यसो नभन न, हेरे छत्र शाहीलाई।
माया साँच्यो भन्छेउ सधैँ नाच्यो भन्छेउ, दुई भाइको हल्लेलाई कठै मेरो बाबा त्यसो नभन न, दुई भाइको हल्लेलाई न त यो मन राख्छेउ तिमी जहिले ताक्छेउ, आफूभन्दा डल्लेलाई कठै मेरो बाबा त्यसो नभन न, आफूभन्दा डल्लेलाई। जति भयो बुढी उति चुरी खुरी, हे आफूभन्दा डल्लेलाई कठै मेरो बाबा त्यसो नभन न, आफूभन्दा डल्लेलाई।
हे माया माग्यौ धेरै छत्र साइत मेरै, जसले जे जे भने नि कठै मेरो बाबा त्यसो नभन न, जसले जे जे भने नि। हे हजारौँमा पर्छन् धेरै माया गर्छन्, संसारभरि गने नि कठै मेरो बाबा त्यसो नभन न, संसारभरि गने नि।
नजिक नजिक भन्छेउ छत्र मेरै भन्छेउ, हे उसले पनि चाको छ कठै मेरो बाबा त्यसो नभन न, उसले पनि चाको छ।
त्यसो नभन न,
सिमपानी सिमलाई थाहा छैन र तिमलाई, हे काजल लिन लाको छ कठै मेरो बाबा त्यसो नभन न, काजल ल्याउन लाको छ।
काजल
खेतको तोरी सुन घोसे मोरी, काजल ल्याउन लाको छ कठै मेरो बाबा त्यसो नभन न, काजल ल्याउन लाको छ।
खेत रोपेर बल्ल सकियो। यहाँ राजेन्द्र पाठक सरले आफ्नो मेलो सकिसक्नु भएको छ। राजेन्द्र सर कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। यसपालि 20 वर्षपछि काठमाडौँ बसेको 20 वर्ष भयो। दिदी भाउजूहरूले रोप्दा यसो छेउ लाउनु कुना लाउनु भन्नुहुन्थ्यो, ठुल्ठुला गरा हुन्थ्यो। बाउसी गरेर यसो एकछिन एकछिन रोप्ने गरेको थियो छेउ कुना, अनि जिस्किँदा जिस्किँदा अलिअलि।
यो चाहिँ मैले
यो प्रदीप दाइ र तपाईँले त दुइटैजनाले यस्तो रोप्नु हुँदो रहेछ। प्रदीप दाइले कहिले सिक्नुभयो?
हामी चाहिँ यो सोखले भन्दा अलिकति मान्छेले बाध्यताले सिक्छ, किनकि घरमा अलिकति चेलीबेटी भाउजूहरू भए पनि काठमाडौँतिर बस्ने, अनि हामी चाहिँ सबै कामहरू हामीले नै गर्नुपर्छ भनेर चाहिँ हामी दाई, हामी साइलो दाई र म चाहिँ एकदम यस्तो कामहरू पनि गर्थ्यौँ होइन। आज चाहिँ त्यही बालापनतिर सर्लक्कै ढल्केको अवस्था।
उहाँहरूले गीत मात्रै गाउनु हुँदैन। राजेन्द्र पाठक, प्रदीप रोका दाजुले रोप्दा पनि त्यस्तो रोप्नुहुन्छ भने अब आली लगाएको, बाउसीले खनेको, खेत खनेको पनि देख्नुभयो। हर कुरामा पर्फेक्ट हुनुहुन्छ। अब लेडिज मान्छे त हुने कुरा भइहाल्यो। मिना
आजको मूल्याङ्कनमा चाहिँ लेडिजहरू त अलरेडी हुनुपर्ने ठाउँमा, तर हामीसँग अलि नसकेको हो कि जस्तो हामी लाठेहरूले नै,
हामी किनभने उहाँहरूले अहिलेसम्म रोपिराख्नु भएको छ, तपाईँहरूले आफ्नो मेलो उत्राएर यहाँ आइसक्नु।
हामी त पुरा पसिना भइसक्यो नि।
मिनाजी तपाईँले हार्नुभयो भने के भन्नुहुन्छ?
होइन, हारेको होइन, एकजनाको मेलो दुईजनाले त किन छिटो पुग्दैन?
होइन, अब सकिन लाग्यो, एकदम रमाइलो लाग्यो। धेरै पछि यसरी खेत रोप्न पाइयो, धेरै वर्ष भयो काठमाडौँ बसेर हामीले रोप्न पाएको थिएनौँ। यसपालि सबैजना बसेर इन्द्रेणीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीलाई यो धेरै वर्षपछि भए पनि हामीले यो हिलोमा हात गाड्न पाउनु नै खुसीको कुरा हो जस्तो लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद दर्शकवृन्द। यो रोपेर खेत सकियो, अब हामी पोल्लो पोल्लो खेतमा पनि लाग्नेछौँ। धेरै ठाउँ रोपेर जान छ, यो आज सक्न पर्ने छ, त्यही भएर आउनुहोस् दर्शकवृन्द, अन्त हामी रोप्छौँ, तपाईँ हेरेर साथ दिनु। कस्तो लाग्यो आज?
एकदम रमाइलो लागेको छ।
हजुर एक्लै आउनु भएको छ कि आमा पनि आउनु भएको छ?
म चाहिँ घरबाट एक्लै नै हो।
कति दिनको लागि तपाईँ यहाँ नसकिँदासम्म आउने?
हजुर, हिजो र आज भोलि हुँदा सकिन्छ पनि। छिमेकीको आफ्नो सकेपछि छिमेकीको नि गरिदिनु पर्छ नि।
इन्द्रेणी हेर्नुहुन्छ तपाईँले?
हेरिन्छ। हजुरहरू यहीकाले यहाँसम्म आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो। हजुरहरू काले यहाँसम्म आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो।
बुवा अब हामी आइयो होइन, तपाईँको खेतमा यसरी जोतियो, आएर हामीलाई काममा भुलाइदिए नसोच्नु होला है। हामी अब बिस्तारै अब साँझको पख पनि भएको छ, हामी लाग्छौँ पनि होइन। के भन्नुहुन्छ अन्तिममा?
तेरिका अलिक रोपाइँ सकेर जानु पाए हुन्थ्यो जस्तो लाग्छ नि त आफूलाई त।
रोप्न
है तेरिका यत्रो मेलो सघाइदिनु भयो त्यो।
अब यसो गरौँ बुवा, हामी भोलि पनि आउन सक्छौँ होइन।
हजुर।
अब आजलाई अब रोप्न रोपियो अलिअलि, तर पनि आएर हामीले गर्दा डिस्टर्ब भयो नसोच्नु होला। हामीले एउटा कल्चर होइन, असार 15मा रोपिने कल्चर, हामी आउँदै आउँदै गर्दाखेरि ट्याक्कै तपाईँको यो रोपाइ देख्यौँ अनि हामी आयौँ, अप्ठ्यारो नमान्नु होला।
ल ल ल ल, असजिलो केही छैन, फेरि पनि यसै गरी भोलि पनि आएर रोपिदिनुहोस् होइन।
दर्शकबिन, 2078 साल असार 15 गते हामी कमल प्रसाद धितालको पात्ले खेत काभ्रे आएर हामीले यहाँ उहाँको खेतमा यसरी रोपाइँ गऱ्यौँ र उहाँहरूको रोपाइँ हामीले देखायौँ। यो हाम्रो रीतिरिवाज संस्कृति हो जो कि कृषकको मुहारमा हँसिलोपन आइराखेको छ भने अब कतै यो वर्षाले गर्दाखेरि बाढी पहिरो आएर कतै दुखी हुनुहुन्छ भने कतैपट्टि खुसी नै छौँ। बुवा राम्रोसँग धान फलोस् होइन, एकदम अर्को वर्ष आउँदा हामीले पनि यो भात खान पाइयोस् है बुवा।
पाइन्छ पाइन्छ, पक्कै अवश्य पाइन्छ।
दर्शकबिन, हामी रोपाइँ गरेर यहाँ आइसकेका छौँ। मेरै भर परे है यो मिठो काठे भाका गीत हाम्रो नमराज घोरासैनी दाजु, त्यसै गरी इन्दिरा गोले र सीता थापाको आवाजमा रहेको यो गीत अहिलेलाई भने हामी इन्द्रेणीकै एउटा सशक्त व्यक्ति हाम्रो प्रदीप रोका, त्यसै गरी राजेन्द्र पाठक र मिना नेपाल र अनि सविता ढुङ्गाना हुनुहुन्छ। उहाँ चारजनाको जोडी आज यस्तो मिलेको छ ट्याक्कै। दर्शकबिन, हामी यो दोहोरी प्रस्तुत गर्छौँ, नाचेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला।
हे टाढा भानी परस्टै चिनी, हे टाढा भानी परस्टै चिनी, ए आज मोटी दौडिँदै काहिनी मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। टाढा भानी परस्टै चिनी, आज मोटी दौडिँदै काहिनी मेरै भर पर है। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे हिँडेकी हुँ जमदारको मेलामा, हिँडेकी हुँ जमदारको मेलामा, भेट भो फेरि ढिला भा बेलामा, मेरै भर पर्ला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। हिँडेकी हुँ जमदारको मेलामा, भेट भो फेरि ढिला भा बेलामा, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे मनी त्यहीँ हो सँगसँगै झरौँ, ए मनी त्यहीँ हो सँगसँगै झरौँ, केही हुँदैन 2 मिनट बात गरौँ मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मनी त्यहीँ हो सँगसँगै झरौँ, केही हुँदैन 2 मिनट बात गरौँ मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे छिट्टै जाउँ है ढिला भो धेर, छिट्टै जाउँ है ढिला भो धेर, बात मारौला खेतैमा पुगेर तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। छिट्टै जाउँ है ढिला भो धेर, बात मारौला खेतैमा पुगेर तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे पहिला मोटी यो खालकी थिइन हो, हे पहिला मोटी यो खालको थिइन हो, म चाहिँदैन झैँ गर्छे किन हो, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। पहिला मोटी यो खालकी थिइन हो, म चाहिँदैन झै गर्छौ किन हो मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे भोलि भेट भेट्नै मन भए, भोलि भेट भेट्नै मन भए, होइन आज जिस्किने समय तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। भोलि भेट भेट्नै मन भए, छैन आज जिस्किने समय तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे त्यहीँ रोप है नजानु परामा, त्यहीँ रोप है नजानु परामा, मैले बाउसे गरेको गरामा मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। त्यहीँ रोप है नजानु परामा, मैले बाउसे गरेको गरामा मेरै भर पर। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे हिँड्या रहेछौ कोदाली च्यापेर, हिँड्या रहेछौ कोदाली च्यापेर, बस्ने हो कि हिलोले छापेर, तिम्रै भर परौला।
ओहो
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। हिँड्या रहेछौ कोदाली च्यापेर, बस्ने हो कि हुलाले छापेर, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे छेप्नी हो क्या महिना छ सार, ए छ्याप्नी हो क्या महिना छ सार, बनाइदिन्छु हिलोमै लम्पसार मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। छेप्नी हो क्या महिना छ सार, बनाइदिन्छु हिलोमै लम्पसार मेरै भर पर है। ए मेरो माया छ भने सानो भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे नहे पहै छ सोझी भनेर, नहे पहै छ सोझी भनेर, जाउला घर नचिन्नी बनेर, तिम्रै भर परौला।
ओहो
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। नहे पहै छ सोझी भनेर, जाउला घर नचिन्नी बनेर, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे पोहोर पनि जितेकी थियौ मलाई, पोहोर पनि जितेकी थियौ मलाई, यसपालि त पछ्यौरी देऊ मलाई मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
पोहोर पनि जितेकी थियौ मलाई, यसपालि त पछ्यौरी देऊ मलाई, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। स्याबा
हे 19 पुगे बाँकी छु 20 कि, 19 पुगे बाँकी छु 20 कि, बाउसे घर छिटो नजिस्के तिम्रै भर परौला।
मात्रै
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। 19 पुगे बाँकी छु 20 कि, बाउसे घर छिटो नजिस्के तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे घरमा बोल्यो जिस्किनै पाउँदैन, हे घरमा बोल्यो जिस्किनै पाउँदैन, खेतमा आयो हातमै काम आउँदैन, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। घरमा गयो जिस्किनै पाउँदैन, खेतमा आयो हातमै काम आउँदैन, मेरै भर पर है। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे खेल्नु पर्छ 5 बजे ढिलोमा, खेल्नु पर्छ 5 बजे ढिलोमा, छिटो मेलो सकेर हिलोमा तिम्रै भर परौला।
ओहो
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। खेल्नु पर्छ 5 बजे ढिलोमा, छिटो मेलो सकेर हिलोमा तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे दुइटै पौडी खेलामला हिलोमा, हे दुइटै पौडी खेलामला हिलोमा, सारोतिर होइन क्या गिलोमा, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। दुइटै पौडी खेलामला हिलोमा, सारोतिर होइन है गिलोमा, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे जित्छु मैले यतिको माझमा, जित्छु मैले यतिको माझमा, उचालेर पछार्छु आजमा तिम्रै भर परौला।
साँच्चै।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। जित्छु मैले यतिको माझमा, उचालेर पछार्छु आजमा तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे तिमलाई जुत्ने सँग म जुदाउँछु, हे तिमलाई जुत्ने सँग म जुदाउँछु, तिमलाई बुइमा राखेर कुदाउँछु, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। तिमीलाई जुत्ने सँग म जुधाउँछु, तिमीलाई भुइँमा राखेर कुदाउँछु, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे भुतुकै भई लाजले म त, भुतुकै भई लाजले म त, हेरौँला निकालेको तागत तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। भुतुकै भई लाजले म त, हेरौँला निकालेको तागत तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे दुइटै जित्ने भएसी दोषीको, हे दुइटै जित्ने भएसी दोषीको, मुख चाहिँ छिटो हात ढिलो लोसीको, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। दुइटै जित्ने भएसी दोषीको, मुख चाहिँ छिटो हात ढिलो लोसीको, मेरै भर पर। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे हेर कस्तो रोप्या छु मैले, हेर कस्तो रोप्या छु मैले, नचलाउन हातभन्दा मुख पहिले तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। हेर कस्तो रोप्या छु मैले, नचलाउन हातभन्दा मुख पहिले तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे जितिसकी मिनाले थाहा छैन, हे जितिसकी मिनाले थाहा छैन, मलाई हेर्छौ हात भुइँमा गा छैन, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। जितिसकी मिनाले थाहा छैन, मलाई हेर्छौ हात लगा छैन, मेरै भर पर। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे मनलाई सक्यो मायाले छोपन, मनलाई सक्यो मायाले छोपन, मेरै छेउमा आएर रोपन
हो त, कस्तो भइसक्यो?
साँच्ची
तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मनलाई सक्यो मायाले छोपन, मेरै छेउमा आएर रोपन तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
अब एउटा भन्छ नि फेरि। हे साँच्चै आउँ त छेउैमा बिउलेर, ए साँच्चै आउँ त छेउैमा बिउलेर, ए तिमीलाई आँखा कर्काउने निउलेर मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। साँच्चै आउँदा हातमा बिउलेर तिमीलाई आँखा कर्काउने निउलेर मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे मनकै मान्छे भेटियो आज त, मनकै मान्छे भेटियो आज त, एउटै थालमा खाने हो खाजा त तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मनकै मान्छे भेटियो आज त, एउटै थालमा खाने हो खाजा त तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे सँगै खामला मोटेर मोटी, ए सँगै खामला मोटेर मोटी, आज खाजा छ अरे सेलरोटी मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। सँगै खामला मोटेर मोटी, आज खाजा छ अरे सेलरोटी मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे आज जुठो खाइनी भोकालुको, आज जुठो खाइनी भोकालुको, अचार पनि छ रे आलुको, तिम्रै भर परौला।
हो र।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। आज जुठो खाइनी भोकालुको, अचार पनि छ रे आलुको, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे खाजासँगै मयानी मिसाउ, ए खाजासँगै मयानी मिसाउ, मैले आलु खान्न होइन रिसाउ मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर। खाजासँग मयानी मैले आलु खान्न होइन रिसाउ मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे जिम्मल्लीले ल्यान्डोको छोपेर, जिम्मल्लीले ल्यान्डोको छोपेर, तिमी सेल खाऊ च्यासँग चोपेर, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। जिम्मल्लीले ल्यान्डोको छोपेर, तिमी सेल खाऊ च्यासँग चोपेर, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे च्यानी खान्न ग्यास्ट्रिकले दिक हुन्छ, हे च्यानी खान्न ग्यास्ट्रिकले दिक हुन्छ, सेलरोटीलाई दुध र दही ठिक हुन्छ, मेरै भर पर है। मेरो माया भने सानोलाई भोलि बिहान बेसी झर है। च्यानी खान्न ग्यास्ट्रिकले दिक हुन्छ, सेलरोटीलाई दुध र दही ठिक हुन्छ, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे जाँदा जाँदै पर्ने भो रात, जाँदा जाँदै पर्ने भो रात, कहाँ पाइन्छ र माग्नेलाई तातो भात, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। जाँदा जाँदै पर्ने भो रात, कहाँ पाइन्छ र माग्नेलाई तातो भात, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे बैसासँग मेलाको मजा यो, हे बैसासँग मेलाको मजा यो, गफै गफमा 6:30 बजायो, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। बैसासँग मेलाको मजा यो, गफै गफमा 6:30 बजायो, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। ए मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे धेरै कुरा भो हाम्रो भेटमा, धेरै कुरा भो हाम्रो भेटमा, हामी मात्रै भएछौँ खेतमा, तिम्रै भर परौला।
ओहो
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
अब
धेरै हाम्रो भेटमा, हामी मात्रै भएछौँ खेतमा, तिम्रै भर परौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला।
हे हामी नि जाउँ खेतबाट निस्किँदै, ए हामी नि जाउँ खेतबाट निस्किँदै, ए उकालामा जिस्किँदै जिस्किँदै मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। हामी नि जाउँ खेतबाट निस्किँदै, ए उकालामा जिस्किँदै जिस्किँदै मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
हे नजिस्क्यौँ लाइरहन्छ पिरा, नजिस्क्यौँ लाइरहन्छ पिरा, कोहीले देखे भनिदिन्छन् घरतिर, तिम्रै भर परौला।
ओहो
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरौला। नजिस्क्यौँ लाइरहन्छ पिरा, कोहीले देखे भनिदिन्छन् घरतिर, तिम्रै भर परौला।
बसौला नि नदेख्ने ठाउँतिर मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान
दर्शकबिन, यति राम्रो गीत गाउनुभयो प्रदीप रोकाको आवाज अनि हाम्रो सविता ढुङ्गानाको आवाजमा हामीले यो गीत तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। साँच्चीकै तपाईँलाई मन पनि पर्यो होला सायद, यति बेला धेरैले सेयर पनि गरिसक्नुभयो होला। रोपाइँ गरिसकेपछि यो तलपट्टि खेत छ, त्यसको माथि एउटा चौरमा बसेर हामीले यो तपाईँलाई रमाइलो दियौँ। कस्तो लाग्यो दर्शकबिन? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र हामीले सुधार्न पर्ने केही कुराहरू छन् भने पनि तल गएर कमेन्टमा लेख्नुहोला। हामी यो भन्न चाहन्छौँ। र आज पहिलोचोटि सविता ढुङ्गानाले इन्द्रेणी मार्फत यो गीत गाउनुभयो, उहाँलाई जोरदार ताली पनि दिन चाहन्छौँ। अत्यन्तै मिठो गाउनुभयो। प्रदीप रोका दाई त अब आफैमा धेरैचोटि इन्द्रेणीका एपिसोडहरूमा उहाँको गीतहरू तपाईँले सुनिसक्नु भएको छ र धेरैले मन पनि पराइदिनु भएको छ। आज पहिलोचोटि यति राम्रो गीत गाउनुभयो इन्द्रेणीमा, सायद पहिलोचोटि हो है हजुर, योभन्दा अगाडि आउनु भएको?
हजुर हो, पहिलोचोटि छैन।
आज के भन्नुहुन्छ, यति राम्रो गीत गाउनुभयो, यहाँ तल रोपाइँमा जाँदा पनि तपाईँको त्यो रोप्ने स्टाइल पनि हामीले सबैले हेर्नुभयो दर्शकहरूले। पहिलोचोटि आउँदाखेरि प्रदीप रोकासँग यसरी इन्द्रेणीमा यस्तो टक्कर गर्नुभयो कि सायद दर्शकहरू यति बेला ओहो यो गीत सुन्दा सुन्दै मेरो त तरकारी पो डढेछ भन्ने समय भइसक्यो होला। आज के भन्नुहुन्छ?
विशेष गरी सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो एकदमै साथी, हामी स्कुल पनि सँगै पढेको प्रदीप रोका र म, हामी एउटै क्लास पढेको साथी प्रदीप रोकासँग गाउन पाउँदा झनै खुसी लागेको छ। युवराज दाई यहीँ हुनुहुन्छ, युवराज चौलागाई दाई, एकदम धेरै खुसी लागिराखेको छ। आज पहिलोचोटि इन्द्रेणीमा आएर, आज असार 15 विशेष दिनमा यसरी आएर इन्द्रेणीमा आएर गाउन पाउँदाखेरि धेरै खुसी लागेको छ।
हामीलाई त थाहा छ तपाईँको विषयमा अलिकति होइन, दर्शकहरूलाई त्यति थाहा नहुन पनि सक्छ। हजुरले थुप्रो गीतहरू गाउनु भएको छ, एल्बममा धेरै गीतहरू गाउनु भएको छ होइन, कुन कुन गीत छ सरस्वती भनिदिएर त्यतिमध्ये पनि एउटा दर्शकले रुचाएको एउटा टुक्का दर्शक श्रोतालाई के लाग्यो, सविता ढुङ्गानाका यिनी यिनी गीतहरू रहेछन् भनेर दर्शकले पनि हेरुन् होइन, यो एकचोटि सुनाइदिनु।
धेरै गीतहरू गाइसकेँ मैले, लगभग 3 दर्जन गीत गाइसकेँ। बौला भन्छन् कुन दबाई लिने हो, घाइते मुटु हो नि लाई बोकेर हिँड्ने हो।
आहा, हे,
बौला भन्छन् कुन दबाई लिने हो, घाइते मुटु हो नि लाई बोकेर हिँड्ने हो। खरबारीमा काटौँ त खर छैन, मरिजाने हो नि लाई जीवनको भर छैन, मरिजाने हो नि लाई जीवनको भर छैन। यो गीत बजारमा आइसकेको छ, योभन्दा अरू थुप्रै गीतहरू पनि बजारमा आइसकेको छ, तर यो चाहिँ एकदमै सबैजना धेरै दर्शकले मन पराइदिनु भएको गीत भएको कारणले गर्दा मैले यो गाएको छु। कस्तो लाग्छ युट्युबमा गएर मैले गाएका हरेक गीतहरूमा कमेन्ट गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई, यति मिठो गीत गाउनुभयो, पहिलोचोटि सवितालाई लिएर पनि आउनु भएको छ होइन।
सर्वप्रथम त इन्द्रेणीका इन्टायर टिम जतिजना हामी यहाँ उपस्थित छौँ होइन, यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी हाम्रो कार्यक्रम, राम्रो कार्यक्रम तपाईँ देश तथा विदेशमा रहेर पनि हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म लोक तथा दोहोरी गायक प्रदीप रोकाको तर्फबाट साङ्गीतिक अभिवादन नमस्कार टक्राउन चाहन्छु भने आजको प्रसङ्ग चाहिँ विशेष गरी होइन, सविता, म अनि हाम्रो मैया थापा हामी तिनजना चाहिँ क्लासमेट हौँ।
ए पहिलेको एउटै क्लासमा मैया थापा,
मैया थापा पहिला पनि इन्द्रेणीमा छटुके गाउने, त्यही मैले नि एकदम सम्झिरहेको छु मैयालाई।
उहाँलाई पनि धेरै सम्मान पनि छ, हामी सम्मान गर्न चाहन्छौँ।
सविताजीले चाहिँ त्यति बेला स्कुलमा पढ्दा चाहिँ मैले गाएको चाहिँ देखेको थिइनँ, इन्टरनेटको माध्यमबाट उहाँसँग म जसरी कनेक्ट भएँ, पछि यसरी कुरा गर्दै जाँदा हाम्रो सविता नै हुनुहुँदो रहेछ होइन। एकदम खुसी लाग्यो। उहाँको अद्भुत क्षमता छ, एकदमै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ र त्यो प्रतिभाले आज इन्द्रेणीसम्म टेक्नै पर्छ भन्ने मेरो जुन एउटा सोच थियो, सपना थियो, आज मैले उहाँलाई यसरी जुन एउटा अवसरमा यसरी प्रस्तुत गर्न पाउँदा अनि इन्द्रेणीले उहाँको र मेरो लागि यत्रो अवसर दिनुहुँदाखेरि अत्यन्त खुसी लागेको छ। र असारको यो 15 को विशेष कार्यक्रममा हामी सामेल हुन पाएका छौँ भने आगामी दिनमा इन्द्रेणीको स्टुडियोबाट पनि हामीले अझै यहाँहरूकै मनोरञ्जनको लागि अरू पनि गीतहरू गाउन पाऊँ भन्ने पनि आशा गरेको छु।
प्रदीप रोका र सविता ढुङ्गानाले गाउनुभएको यो दोहोरी पक्कै पनि सबैले मन पराइदिनु भएको छ, हामी मन पराइदिनु होला यही आशा गर्न चाहन्छौँ र इन्द्रेणीलाई पनि साथ दिनुहोला। इन्द्रेणीका हरेक मुद्दामा तपाईँ साथ, सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ भने 9841489835मा फोन गरेर साथ दिनुहोला भन्दै इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु लगायत प्रविधि संयोजनमा रहनुभएका सम्पूर्ण प्रविधिका साथी र व्यवस्थापनमा रहनुभएका भक्तबहादुर देउबा लगायतको सम्पूर्ण घर बस्नुभएका, यहाँ आउनुभएका सम्पूर्ण टिमलाई हामी सम्झिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। जय इन्द्रेणी, हस्त नमस्कार।